The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी नौतन धाम गोठाटारमा छौँ र यस मन्दिरका मठाधीश महन्त 108 पुरुषोत्तम महाराजजीसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, नमस्कार, प्रणाम।
प्रणाम प्रणाम।
पहिलो कुरा त हजुरले समय निकाल्नुभयो, त्यसको लागि म आभारी छु।
हजुर,
हजुरको बारेमा पनि जान्न दर्शकहरूलाई जिज्ञासा हुनेछ, तथापि मलाई पनि त्यो जिज्ञासा के सुरुमै गर्न मन लागेको भन्दा युवा वयमै हुनुहुन्छ, युवा शरीरमा हुनुहुन्छ। युवा शरीरमा भएको मान्छे यसरी संसारका अरू सबै कुराहरू त्याग गरेर अब यो जुन सन्यासको मार्गमा, साधनाको मार्गमा, धर्मको मार्गमा हिँड्नुभएको छ, कसरी आइपुग्नुभयो होला भन्ने जिज्ञासा सुरुमा हुन्छ नै। तसर्थ पहिला त्यहाँबाट सुरु गरौँ होला। हजुरको थोरै आध्यात्मिक यात्राको कुरा सुनाउनुहोस्, कसरी एउटा साधु नै भएर, सन्त नै भएर यसरी चाहिँ भगवानको धर्मको, संस्कृतिको सेवामा लाग्ने चाहिँ त्यो चाहना कसरी भयो, त्यहाँबाट सुरु गरौँ होला।
धन्यवाद। अब यो कुरा कुनै सोचेर हुने कुरा त होइन। बाल्यावस्थादेखि नै परमात्माप्रति अलग भाव हुँदथ्यो, उठ्दथ्यो। स्कुल कलेजका दिनहरूमा मन्दिरमा जाने अनि साथीभाइहरूसँग जाँदा पनि अलग प्रकारको मन्दिरप्रतिको, परमात्माप्रतिको एक भाव भित्रबाट प्रकट हुने गर्दथ्यो। थाहा पाउँदैनथिएँ त्यो बेला। एक अलग आनन्द मन्दिरमा, धर्मशालामा, सन्त गुरुजनहरूको चरणमा पुग्दा उठ्ने गर्दथ्यो आनन्द। सायद परमात्माको कृपा होला, सद्गुरुदेवहरूको आशीर्वाद होला। यसले गर्दा 12 कक्षा पुरा गरेपछि भारततिर लागियो अनि कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको त्यो दिव्य भूमि श्री 5 नौतनपुरी धाममा हालमा जामनगरमा अवस्थित छ। त्यहाँ पुगेर गुरुदेवको सान्निध्यता प्राप्त गरियो अनि गुरुकुलमा पढ्दै गइयो। बिस्तारै बिस्तारै शास्त्रका र निजानन्दीय सिद्धान्तका कुराहरू श्रवण गर्दै गर्दै मनमा वैराग्यता बढ्दै गयो अनि बस आज आएर सन्यास ग्रहण गरेर अध्यात्म यात्रामा लागेका सम्पूर्ण जीवात्माहरूको केही कल्याण होस् र आफ्नै पनि कल्याण होस् त्यो उद्देश्यले अगाडि हिँडिरहेको छु। सन्यास हुने यो स्थितिमा आउने सोच मैले भन्दा नि परमात्माको कृपाले भएको हो। बस यही नै लाग्दछ मलाई।
हजुरले संसारको चाहिँ पढाइ पनि गर्नुभयो होला, संसारमा कर्म पनि गर्नुभयो होला केही समय।
मैले 12 कक्षासम्म, त्यो बेला हामी इन्टर थियो, आइए थियो, आइएसम्म पढेर अनि गुरुकुलतिर लागेँ। त्यस पछाडि गुरुकुलमा गएर फेरि हामीले सुरुवातदेखि नै अध्ययन गर्नु पर्यो अनि त्यहाँ साहित्यमा मास्टर गरेँ। अनि सांसारिक कुरामा त घर गृहस्थदेखि टाढै भइयो सधैँ र खासै संसारका यहाँ बाहेक अरू कुरा त्यति थाहा छैन। बस गुरुकुलमको आध्यात्मिक चिन्तनको र धर्मतिरै अगाडि लाग्यो र आज यो स्थितिमा छु।
ठिक, हजुर। हामीले यो कार्यक्रममा जति पनि सन्त साधुहरूसँग संवाद गर्छौँ, ती संवादमा हाम्रो संवादको मूलमा भएको ध्येय भनेको परमात्मा प्राप्ति या यो संसारमा मान्छे भएर आइसकेपछि के गर्नुपर्ने हुन्छ, हामी गर्न चाहिँ के गर्न आएका हौँ, यो सब जुन दुनियाँमा जे चलिरहेको छ, जे भइरहेको छ, यो किन भइरहेको छ, यही प्रश्नको उत्तरको खोजी गरिरहेका छौँ। हजुरको दृष्टि के छ यस विषयमा?
यसमा मेरो व्यक्तिगत दृष्टि त छँदै नै छ र साथसाथमा यो शास्त्रीय प्रमाण पनि हामीले यसलाई हेर्न सक्दछौँ। हाम्रा विभिन्न साधु सन्तहरू, सन्त गुरुदेवहरूको परमहंस जति पनि हाम्रा महात्माहरू हुनुभयो उहाँहरूको जीवनीलाई केलाएर हेर्दा पनि र निजानन्द सम्प्रदायका आदि आचार्य जुन निजानन्दाचार्य धनीश्री देवचन्द्रजी महाराज, जसलाई हामी सद्गुरु महाराज भनेर भन्दछौँ, उहाँको जीवनीलाई हेर्दा पनि यही नै प्रश्नको जवाब भेटिन्छ। जस्तै हाम्रो कर्तव्य के हो, मानव बनेर आएपछि हाम्रो के कर्तव्य हो र जहाँ हामी छौँ जुन दुनियाँ भनिन्छ, शास्त्रले यसलाई भवसागर भनेको छ, मोहरूपी जल पनि भनिन्छ। अब हिरण्यगर्भमा जुन उद्धृत भएको सुनको अन्डा त्यो फुटेर भएको यो संसार जुन पुरुष आदि पुरुषको रचना भएको थियो जसलाई आदिनारायण भनियो, उहाँकै सृष्टि कल्पनाले यो सबै 14 लोक ब्रह्माण्डको रचना भएको छ। यी कुराहरूलाई सबै केलाएर हेर्दा आफ्नो अनुभव त शास्त्रबाट लिने हो हामीले, र जीवनका विभिन्न उतार चढावबाट अनुभव प्राप्त गर्ने हो। र दुईटै कुरालाई हेर्दाखेरि चाहिँ लाग्दछ कि हाम्रो मानव जीवनको मूल उद्देश्य भनेको आनन्दमा पुग्नु हो। त्यो आनन्दको सिन्धुमा डुबुल्की लगाउन जसले सक्दछ जीवात्माले, बस उसले उसको जीवनको ध्येय अनि उसले आफ्नो जीवनको लक्ष्य प्राप्त गरेको बुझिन्छ मेरो नजरमा। अब त्यो आनन्द भनेको के हो त भन्ने कुरामा भनिन्छ कि दुनियाँका सम्पूर्ण जति पनि शब्दहरूलाई हेरौँ, सबै शब्दका विपरीत अर्थ भेटिन्छन्। जस्तै सुखको पनि दुःख भेटिन्छ, सत्यको पनि असत्य भेटिन्छ, दिनको रात, विभिन्न प्रकारका जति पनि दुनियाँका शब्द छन् सबैका विपरीत अर्थ छन्, परन्तु एउटै शब्दको अर्थ भेटिँदैन, त्यो शब्द चाहिँ आनन्द हो। आनन्दको कुनै विपरीत अर्थै भेटिँदैन। यसले गर्दा शास्त्रले पनि हामीलाई सम्झायो परमात्मा प्राप्ति भनेको चाहिँ तिमी आनन्दमा पुग्नु हो। यसले गर्दा हाम्रो जीवनको परम कर्तव्य र अनि जीवनको लक्ष्य भनेको आनन्द प्राप्त गर्नु हो। र मलाई अब मेरो अनुभवमा लाग्दछ आनन्द जसले प्राप्त गर्दछ उसले परमात्मा प्राप्त गर्दछ। यसले गर्दा हाम्रो मानव जीवनको कर्तव्य उद्देश्य यही नै हुनुपर्दछ, परमात्मा प्राप्ति। र यो संसारको हजुर यहाँले प्रश्न गर्नुभयो यो दुनियाँको जुन विषयमा, यो त बडा विचित्र छ दुनियाँ। आजसम्म जति पनि खोजीहरू भए, साधकहरू भए, कसैले पनि दुनियाँको विषयमा यो हो भनेर सचोट परिभाषा नै दिन सकेका छैनन्। यसले गर्दा परमात्माको कृपा, सद्गुरुको अनन्त आशीर्वादले हामीले आफूलाई बुझ्ने हो। आफूलाई बुझेपछि बस दुनियाँलाई बुझ्यो भन्ने भाव मलाई मेरो अनुभवले दिँदछ।
आनन्दको खोजको क्रममा आनन्द चाहिँ संसारका अन्य विषयवस्तुहरूबाट पनि, विषय भोगबाट पनि मान्छेले प्राप्त गरेको देख्छन् या अनुभव गर्छन्, तर सन्तहरूले चाहिँ त्यो आनन्द सही आनन्द होइन भनेर भन्नुहुन्छ। त्यही भएर शाश्वत आनन्द चाहिँ के हो त, कसरी हो त्यो आनन्द प्राप्त गर्ने, के हो त्यसको अर्थ?
यस्तो छ, दुनियाँका जति पनि विषय भोगहरू छन् पाँचवटा शब्दमा केन्द्रित छन्। यी शब्द, स्पर्श, रूप, रस अनि गन्ध, यी पाँचवटा विषय भनिन्छ यसलाई। अनि जसले यी पाँचवटा विषयलाई नै मूल आनन्दको आधार मानेर हिँडेको छ त्यो वास्तवमा मूर्ख हो। किन भन्दा यो पाँचवटा विषय भनेको शरीर र इन्द्रियसम्मको लागि मात्रै हो। अनि आनन्द शरीरमा पनि होइन, इन्द्रियमा पनि होइन, मनमा पनि होइन। आनन्द चाहिँ त्योभन्दा पर आत्मामा छ। आत्मा आनन्द भनिन्छ। अनि आत्माको अनुभूति भनेको परमात्मा मात्रै हो। यसले गर्दा सांसारिक जति पनि जीवात्माहरू छन्, साधकहरू छन्, जति पनि यात्रीहरू छन्, उनीहरूले अज्ञानवश यो विषय भोग कामनालाई नै आनन्द मानेर बस्नु भनेको त्यो उहाँहरूको यो बडा सुन्दर जीवनको चाहिँ एउटा जीवनलाई चाहिँ को महत्त्व नबुझ्नु हो। र साधु सन्यासीहरूले जो बुद्ध पुरुष भनिन्छ नि, शास्त्रमा यसलाई स्थिति प्रज्ञ भनेर भनिएको छ, त्यो स्थितिमा पुगेका हाम्रा परम आदरणीय साधु सन्तहरूले जसलाई आनन्द भनेर बसेका छन् त्यो चाहिँ कामना रहित, वासना रहित अनि सांसारिक कुनै पनि आकर्षण रहित हुँदछ। यसले गर्दा त्यो आनन्द र यो विषयको आनन्द भिन्न भिन्न छ। संसारले आनन्द मानेर बसेको त्यो मात्र आकर्षण हो। आकर्षण मोहमा मात्र हुँदछ। यसले गर्दा परमात्मामा पनि दिव्य आकर्षण त छ, परन्तु त्यो आकर्षण चाहिँ घट्दैन। आनन्द चाहिँ एकचोटि प्राप्त गरेपछि मानवले त्यसलाई बढाउँदै जान्छ, त्यो घट्दैन। परन्तु दुनियाँको विषयानन्द भनेको चाहिँ कस्तो त भन्दा विषयमा आज जति उसले आनन्दको अनुभव गर्यो भोलि अलि घट्छ, पर्सि घट्छ, गर्दै गर्दै एक दिन यस्तो स्थितिमा पुग्दछ बिल्कुल न्यून भएर जाँदछ। यसले गर्दा यसलाई मात्र मोह भनियो, आनन्दको परिभाषा यसलाई पूर्ण रूपले मानिँदैन। र साधु सन्यासीहरूले जुन परमात्माको दिव्य अनुभूतिलाई, अनुभवलाई आनन्द मानेका छन्, वास्तविक आनन्द त्यही मात्रै हो।
परमात्मा प्राप्ति गर्ने भन्ने कुरा जुन बेला बेलामा भनिरहनु भएको छ, त्यो परमात्मा प्राप्ति या परमात्माको परमात्मामय हुनु या परमात्मामा स्थित हुने जुन कुरा छ त्यो हुन्छ चाहिँ कसरी?
हजुर,
अथवा भनौँ परमात्मा प्राप्त गर्ने विधि के हो?
त्यो धेरै छन्, त्यसका धेरै प्रकारका छन्, किनकि हाम्रा शास्त्र पुराण नै यति धेरै छन्। परमात्माको यति अनन्त अनन्त कृपा छ हामी सबैलाई, अनि विशेष गरेर सनातनी परम्परामा हामी जोडिएका जति छौँ, अपार एक खजाना दिनुभएको छ परमात्माले हामीलाई। र परमात्मा प्राप्तिका साधनहरूभन्दा पनि पहिलो नम्बरमा हामीले तीनवटा कुरालाई खास ध्यान दिनु पर्यो। एउटा शरीरलाई, अनि अर्को मनलाई, अनि तेस्रो नम्बरमा आत्मालाई। यी तिनैवटाका अलग अलग आफआफ्नो कर्तव्यहरू छ, यिनका आफआफ्ना नीति नियमहरू छन्। जस्तै शरीरको अलग अलग नियम छ, धर्म अलग छ, शरीर धर्म चाहिँ मनका पनि अलग अलग छन्, मनको पनि धर्म छ। र अन्तमा आत्माको धर्म जुन छ त्यो चाहिँ मात्र एउटै काम गर्दछ आत्माले, परमात्माको चिन्तन। अनि शरीरको, मनको र आत्माको तीनवटा कुरालाई यदि व्यक्तिले बुझेर, शरीरको कर्तव्य, मनको कर्तव्य अनि आत्माको के कार्य, यो बुझेर हिँड्यो भने परमात्मा प्राप्तिको साधन यही नै हो। शरीरलाई बुझौँ, मनलाई बुझौँ र आत्मालाई जानौँ, यही नै हो परमात्मा प्राप्ति। शरीरबाट परमात्मा प्राप्त हुन सक्दैनन्, मनबाट पनि परमात्मा प्राप्त हुन सक्दैनन्, मात्र आत्माबाट हुन्छ। परन्तु आत्मालाई सहयोग गर्नको लागि मन पनि चाहिन्छ, शरीर पनि चाहिन्छ।
शरीर पनि चाहिन्छ।
यस कारणले गर्दा यी पूरक छन् एक आपसमा। शरीर पनि स्वस्थ हुनुपर्दछ, मन पनि स्वस्थ हुनुपर्यो। मन बिग्रिएको व्यक्तिले धर्म गर्न सक्दैन। शरीरबाट अशक्त भएको व्यक्तिले काहीँ पूजापाठ गर्दा, तीर्थयात्रा गर्दा जुन एउटा अलग प्रकारको आनन्दको अनुभव लिनु छ भने सक्दैन उसले, ऊ दुखी भएर बस्छ, हिँड्न सक्दैन। जसो सम्झिनुहोस् न, मानसरोवर जानु पर्यो अनि यता गोसाइकुण्ड जानु पर्यो, त्यो एक प्रकारको स्थानको पवित्रता छ, शुद्धता छ, जहाँ हाम्रा ऋषिमुनिहरूले भगवान् जुन अवतार लिएर आउनुभयो उहाँहरूले गरेको तपस्थली हो त्यो, जुन तीर्थयात्रा गर्ने क्रममा भन्दा त्यो स्थलमा जान पाएन भने उसको शरीरले गर्दाखेरि ऊ दुखी हुन्छ। त्यसले गर्दाखेरि शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि सुन्दर हुनु पर्यो, स्वस्थ हुनु पर्यो, अनि मात्र आत्मालाई उसले सपोर्ट गर्न सक्दछ। त्यसले गर्दा भनिन्छ नि, धर्म चाहिँ बाल्य अवस्थादेखि गर्नु। किन भनेको त भन्दा बाल्य अवस्थादेखि गर्दा उसको शरीर पनि ठिक हुन्छ, उसको शरीरमा बल पनि हुन्छ, अनि त्यसपछि युवा अवस्था आएपछि ऊ विवेकी पनि बन्न सक्दछ, हर कुराले ऊ पुष्ट हुने गर्दछ। यसले गर्दा परमात्मा प्राप्तिका साधन भनेकै शरीर, मन र आत्मालाई जानेर अगाडि बढ्नु यही नै हो साधन।
अचम्म कुरा चाहिँ के देखिन्छ भने अब संसारका संसारीहरू त संसारमा लिप्त छँदैछन्, यहाँ त परमात्माको खोजमा लागेका वस्त्र परिवर्तन गरिसकेकाहरू के सबैले परमात्मा प्राप्त गर्छन् त?
हजुर,
अनि के सबैले प्राप्त गरिरहेका छन् होला त? या वस्त्र परिवर्तन र त्यो तत्तत् सम्प्रदाय तत्तत् संस्थासँग ऊ आबद्ध मात्रै भइरहेका छन् कि?
यसमा यस्तो छ, सबैको त कसरी भन्न सकिन्छ, किनकि यदि सबैजना वस्त्रधारी साधु सन्यासीहरूले परमात्माको प्राप्ति गरेका थिए भने त आज स्थिति अलग हुन्थ्यो होला। किनकि धर्मको नाउँमा झगडा भइरहेको छ, सम्प्रदायको मेरो ठुलो तेरो सानो भन्ने यो हुम्सातुम्सी चलिरहेको छ, यी सब कुराहरू बन्द हुन्थ्यो होला। हाम्रो श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको सिद्धान्तमा महामती प्राणनाथजी महाराजले एउटा चौपाई बोल्नु भएको छ, जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबोका एक।
यानि कि अलग अलग जुन नाम छ, परमात्माको नाम अलग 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 छ। एउटा गुजराती कविले भजन गाउनु बनाउनु भएको छ क्या, एक लाइनमा के भन्नुभएको छ त भन्दाखेरि हरि तारा नाम छे हजार, कै नाम थी लखौँ कङ्कोत्री भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ परमात्मा तिम्रो हजारौँ नाम छन्, तिम नाम मध्येमा कुन नामबाट चाहिँ म चिठी लेखौँ हजुरलाई, कै नाम थी लखौँ कङ्कोत्री, कङ्कोत्री भन्छ चिठी, कुन नामले लेखौँ।
आहा।
यसले गर्दाखेरि प्राणनाथजी महाराजको सिद्धान्तलाई हेर्दा हामीले जुदे जुदे नामे गावही, अलग अलग भावले अलग अलग नामद्वारा परमात्मालाई पुकारिन्छ। जुदे जुदे भेष अनेक अलग अलग भेषमा छन्। कसैको परमात्माले अब पिताम्बरी धारण गर्दछन् भने अनि कतैतिर अलग अलग वस्त्र धारण गराइएको हुन्छ। परन्तु यहाँ प्राणनाथजी महाराज भन्नुहुँदछ कि नाममा तिमीहरू अल्झिएर झगडा गर्दैछौ, तिमीहरू विभिन्न प्रकारका वितण्डतावादहरूलाई खडा गर्दैछौ, यो त गलत हो। कारण कि धनी सबका एक, परमात्मा त एक छन्, मालिक त अन्तिममा त एकै छन् नि त हो। यसले गर्दाखेरि चाहिँ यो जति पनि वस्त्रधारी भनौँ, सांसारिक भनौँ, साधकहरू भनौँ, उहाँहरूले सबैको म त भन्न सक्दिनँ, ग्यारेन्टी त म लिन सक्दिनँ, परन्तु जसले पनि परमात्मा प्राप्ति गरेका छन् उनलाई अब प्राणनाथजी महाराजकै भाषामा भन्दा जिन पाया तिन माहे समाया राख त जोर छिपाई भन्नुभएको छ। जसले परमात्मालाई प्राप्त गर्दछ उसले लुकाउँछ अरे, च्याप्प समातेर ऊ आनन्दको त्यो परम सागरमा सिन्धुमा डुब्छ। यसले गर्दा उसको अनुहार, उसको हावभाव, व्यवहार, उसको स्वभाव, उसको चरित्र देखेरै थाहा हुँदछ। यसले गर्दा यो प्रश्न त हजुरको बडा जटिल प्रश्न हो। यसले गर्दा जति पनि हाम्रा आदरणीय साधु सन्त साधकहरूले प्राप्त गर्नुभएको छ, खुब खुब प्रणाम छ। परन्तु म यही यसरी नै भन्न सक्दिनँ, सबैले प्राप्त गरेको कुरो म भन्न सक्दिनँ।
हजुर निजानन्द या चाहिँ कृष्ण प्रणामी धर्ममा आबद्ध हुनुहुन्छ। विभिन्न सम्प्रदाय आज भारतवर्षमा व्याप्त छन्। सबै सम्प्रदायका महान महानतम सन्तहरू, 101 सन्तहरू हुनुहुन्थ्यो। उहाँका कविताहरू हामी पढ्छौँ, उहाँका गाथाहरू हामी सुन्छौँ। सबै सम्प्रदायमा महत महत चाहिँ सन्तहरू हुनुभयो। तथापि सम्प्रदायहरू बनेको बनै छन्, नयाँ नयाँ सम्प्रदाय आइरहेका छन्। र एउटा जुन काल थियो, आजभन्दा 200-400 वर्ष अगाडिको काल, जुन कालमा अत्याधिक सन्तहरू आउनुभयो, अत्याधिक नयाँ नयाँ सम्प्रदायहरू बने, सम्प्रदाय चाहिँ किन बनिए होलान् र यसको आवश्यकता कस्तो छ, यसबारेमा बताउनुहोस् त।
यसमा सम्प्रदायको परिभाषा जान्नुभन्दा पहिला धर्म के हो जान्नु पर्यो। अब एउटा इक्जाम्पलको रूपमा लिनुहोस्, एउटा ठुलो सागर छ, समुद्र छ, समुद्रमा अथाह पानी छ, जल छ, जसको थाहा छैन। अनि त्यो समुद्रबाट हामीलाई एउटा किनारबाट अर्को किनारमा समुद्र पार गर्नु पर्यो। पार गर्दाखेरि अब एक व्यक्ति पौडिन जान्दछ, उसलाई लाग्यो कि म पौडेरै पार हुन्छु, उसको त यो त धृष्टता बुझिन्छ, कारण कि समुद्र त अथाह छ, उसको पारावार छैन। अब त्यो समुद्र पार गर्नको लागि कुनै न कुनै साधन आवश्यक पर्दछ। हेर्नुहोस्, धर्म भनेको समुद्र, धर्मरूपी समुद्रबाट हामीले त्यसमा अब गोता लगाउनको लागि अनि धर्मबाट परमात्माको प्राप्ति हुँदछ। धर्म भनेको धारण गर्ने शक्तिलाई बढाउनु हो हुन चाहिँ धर्मको परिभाषा। अनि अब पौडिन जान्दा जान्दै पनि जुन अथाह समुद्रमा उसले अब म पौडिन्छु भनेर जानु भनेको त उसको त असम्भव कार्य हो त्यो। अब के गर्ने त भन्दा त्यहाँ कुनै न कुनै डुङ्गाहरूमा बसेर, जहाजमा बसेर हामीले त्यो समुद्रको यात्रा सहज बनाउन सक्दछौँ। सम्प्रदाय भनेको यही नै हो। धर्मरूपी समुद्रमा सम्प्रदाय रूपी त्यो डुङ्गामा बसेर हामीले परमात्मामा मिलन हुनु, परमात्माको त्यो घरसम्म जानु।
डुङ्गा
यसले गर्दा सम्प्रदाय भनेको बाटो,
डुङ्गा नै हो।
डुङ्गा हो।
त्यो समुद्र महासागरमा अनेकन डुङ्गाहरू हुन्छन्, अनेकन डुङ्गाहरूमध्ये एक डुङ्गा चाहिँ कुनै एउटा सम्प्रदाय हो।
समुद्र महासागरमा छन् छन् छन्। अनि Very good.
अनि त्यो डुङ्गामा नबसिकन त पारै गर्न सकिएन। यसले गर्दा कुनै साधकले होइन म चाहिँ बिल्कुल समुद्रमै एक्लै नै पार हुन्छु भनेर सोच्दछन् भने चाहिँ उहाँलाई मुबारक, परन्तु असम्भव छ। सम्प्रदायमा त्यस कारणले कुनै न कुनै रूपले जोडिनु पर्दछ। परन्तु त्यहाँ अब समुद्रमा चयन गर्ने, डुङ्गा चयन गर्ने अधिकार त हाम्रो हो। कुन डुङ्गामा बस्ने त? कुनै नयाँ छन्, अलिक कुनै पुराना भएका होलान्, अनि कुनै डुङ्गा अलि साना पनि होलान्, कुनै ठुला होलान्, जुन डुङ्गा चाहिँ अलिक द्रुत गतिले छिटै पुर्याउने पनि होलान्। त्यो चाहिँ हाम्रो अधिकारको क्षेत्रमा पर्दछ। हामी कुन डुङ्गामा बस्ने, यसको मतलब कुन सम्प्रदायमा बस्ने हामी, यही हो सम्प्रदायको अर्थ। चाहिँ मैले एक्जाम्पलले यहाँलाई सम्झाएँ।
जस एउटा कुरा म हजुरलाई चाहिँ सोध्न चाहन्छु कि हजुर कृष्ण प्रणामी धर्मको आचार्य भएको नाताले, हजुर कुनै एउटा मठको चाहिँ मठाधीश भएको आचार्यले कृष्ण प्रणामी धर्मसँग सम्बन्धित एउटा अफिसियल मान्छे भइकन पनि हजुरले यो भन्न सक्नुहुन्छ कि सम्पूर्ण चाहिँ डुङ्गाहरू अर्थात् सम्पूर्ण सम्प्रदायहरू ठिक छन्, होइन त?
हजुर, एकदम एकदम म खुलेर भन्न सक्दछु।
सबै ठिक छन्, होइन? गुड।
संसारका जति पनि सम्प्रदाय छन् उनीहरूको सिद्धान्त बडा गजबका छन्, परन्तु जुन सिद्धान्तलाई धारण गरेर हिँडेका छन्, जुन सम्प्रदायलाई स्थापना गरेका परम आदरणीय सन्त सद्गुरुहरू भए, उनीहरू परम आदरणीय हुनुहुन्छ। उहाँहरूले गजबका कुरा गर्नुभयो, परन्तु उहाँहरूको पछाडि लागेका अनुयायीहरूले कुन प्रकारले यहाँ प्रस्तुत गरिरहेका छन् त्यो कुरालाई हेर्नुपर्दछ। जस्तै श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा सम्प्रदायको नाम निजानन्द छ हाम्रो। निज भनेको म आफै, म आनन्दमा बस्छु, यो मेरो सम्प्रदायको नाम हो। अब विचार गर्नुहोस् यहाँले कि संसारमा जीवात्मा कहिले खुसी हुन सक्दछ त भन्दा जब ऊ स्वयं आनन्दित हुँदछ अनि मात्रै खुसी हुँदछ। जीवात्माको सबैभन्दा सुखको क्षण कहिले हो त, आनन्दको क्षण कहिले हो त भन्दाखेरि ऊ जबसम्म मस्तीमा आउँदैन, ऊ पूर्ण जब हुँदैन तबसम्म ऊ सुखी हुन सक्दैन। यसले गर्दा कृष्ण प्रणामी धर्मलाई निजानन्द सम्प्रदायको नामले विभूषित गरिएको छ। कारण भन्दाखेरि आनन्द, आफू आनन्दमा बस्नु। अनि म भनेको को हो त भन्दाखेरि अब म भनेको त यो शरीर होइन, म भनेको मन पनि होइन। अघि नै मैले यहाँलाई भने तीनवटा कुरा जान्नु, शरीर, मन र आत्मा। म भनेको कुन हो त भन्दा त्यो तेस्रो वस्तु आत्मा हो। यसले गर्दा आत्मालाई जसले जान्दछ ऊ निजानन्दी हो। यदि संसारमा जति पनि आत्मानन्दीहरू छन्, आत्मालाई जान्ने जति पनि परिव्राजक सन्तहरू छन् नि, मेरो नजरमा सबै निजानन्दी हुन् उनीहरू सबै। अनि एक परमात्मा, परमात्मा त एक छन्, एक परमात्मा हो। त्यो एक परमात्मालाई जानेर उहाँलाई चिनेर आत्मा जोडिदिनु बस यो निजानन्द हो। यसले गर्दा संसारका सारा सम्प्रदायहरू परम पवित्र छन्, परम पावन छन्, उनीहरूको सिद्धान्त गजबको छ। परन्तु परमात्माको प्राप्तिको लागि अनुयायीहरूले के के गरे, कुन कुन प्रकारका गतिविधिहरूले अहिले हिँड्दैछन्, त्यसमा भर पर्दछ। यसले गर्दा म खुलेर भन्न सक्दछु कि सारा संसारका सम्प्रदायहरू गजबका छन्, आनन्ददायक छन्।
देवचन्द्र महाराजजीको थोरै उल्लेख गर्दै हुनुहुन्थ्यो अघि। अहिले हामी यो कार्यक्रमको अर्को भागमा चाहिँ हामी महामती प्राणनाथजी र उहाँका गुरुदेव देवचन्द्र महाराजजी, उहाँको बारेमा पनि हामी अलग्गै उहाँको जीवनका पुरा लीलाहरू सुन्नेछौँ जति सकिन्छ।
हजुर
तथापि यहाँ एउटा कुरा चाहिँ उहाँको जीवनबाट एउटा कुरा म सोध्न चाहन्छु। देवचन्द्र महाराजजीले चाहिँ हरिवंश महाप्रभुको सम्प्रदायमा गएर दीक्षित हुनुभएको रहेछ र उहाँले एकपल्ट होइन सयौँपल्ट भागवत सुनेर अनि त्यो भागवत सुन्दा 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 परमात्माको दर्शन, परमात्माले कहिले सैनिक भएर, कहिले के भएर, कहिले के भएर उहाँलाई दर्शन दिनुभएको छ।
हजुर,
यो देख्दाखेरि चाहिँ के देखिन्छ भने कृष्ण प्रणामी धर्मको जो जग हुनुहुन्छ, जो प्रणेता सुरुवात गर्ने जो गुरुदेव हुनुहुन्छ देवचन्द्र महाराजजी, उहाँले नै भागवत महापुराण सुनेर चाहिँ परमात्माको दर्शन पाउनुभयो। अब कुरा के आउँदो रहेछ भन्दाखेरि चाहिँ अहिले आएर श्री कृष्ण प्रणामी धर्मका कार्यक्रमहरूमा भागवत भन्दा पनि पछि जब चाहिँ फेरि अर्का महाराजजीबाट आएको जुन अन्य वित्त कथाहरू छन्, तारतम सागर जुन छ, यो ग्रन्थलाई चाहिँ अहिले प्रमुख मानिएको छ।
तारतम सागर।
यो किन भएको होला, यो बुझाइदिनुहोस् त।
अच्छा, यसमा सद्गुरु महाराजले जुन साधनाको क्रममा 5 वर्षको अवस्थादेखि उहाँले साधना सुरु गर्नुभएको थियो, त्यो यहाँले पार्ट 2 मा राखौँला भन्नुभएको छ। त्यसले गर्दा म त्यो धेरै डिटेलमा जान्न, जुन प्रश्न सोध्नु भएको छ त्यसको मात्रै म जवाब दिन्छु।
ठिक छ,
जीवनका सिद्धान्त, जीवनको सिद्धान्तमा जहिले पनि दुईवटा कुराहरू आउँदछन्। जस्तै यहाँको जीवनलाई प्रमाणित गर्नको लागि कुनै पनि कुराको प्रमाण, अहिले त समाज यस्तो भइसकेको छ कि आफ्नो पिताजीको साथमा कुनै अफिसियल्ली कामले सरकारी कार्यालयमा पुग्नुभयो भने मेरो पिता भनेर भन्दाखेरि पत्याउँदैन, उसले कागज देखाउनुपर्छ, कागज हेर्छ अनि मात्रै हो रहेछ भन्ठान्छ। पिता पुत्रसँगै जाँदा पनि उसले पत्याउँदैन। अब समय कस्तो आयो त भन्दाखेरि कागजको समय आयो, चाहिने आयो हो।
कागज चाहिने जमाना आयो।
अब अध्यात्ममा पनि यसो फर्केर हेर्दाखेरि प्रमाणको आवश्यकता पर्दछ, जसलाई शास्त्र भनिन्छ। शास्त्र भनेको प्रमाण हो। र निजानन्द सम्प्रदायमा शास्त्र श्रीमद् भागवत महापुराणलाई लिएको छ।
हजुर।
महामती प्राणनाथजी महाराजले अघि यहाँले भन्नुभयो तारतम सागर ग्रन्थको पूजा हुँदछ भन्नुभयो। तारतम सागरमा के एउटा चौपाई भन्नुभएको छ त भन्दाखेरि शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान भनेर भन्नुभएको छ। शास्त्र चाहिँ प्रणामीहरूको शास्त्र चाहिँ को के हो त भन्दा भागवत। भागवतलाई पनि किन शास्त्र मानियो भन्ने प्रश्नमा आउँदछ। श्रीमद् भागवत महापुराण भनेको चाहिँ कुनै पनि परमात्माको नाम लिएको ग्रन्थ होइन त्यो। 18 पुराणमा हेर्नुहोस्, 17 पुराणलाई एक एक पुराण एक एक भगवानको नाममा छ। विष्णु पुराण, शिव पुराण हो, सबै अलग अलग नाम छ।
हो।
अनि ती पुराणहरूमा तिनै भगवानको मात्र गुणगान गाइएको छ। परन्तु भागवत महापुराणमा भागवत भक्ति ज्ञान वैराग्यको त्रिवेणी सङ्गम,
भागवत धर्मलाई स्थापित गरियो।
बस भक्ति ज्ञान वैराग्यलाई स्थापित गरियो जनमानसको भित्र, मानसपटलमा भनौँ, हृदयमा भनौँ, होइन। यसले गर्दाखेरि त्यो भागवतलाई चाहिँ निजानन्दीय दर्शनले, निजानन्द सम्प्रदायले चाहिँ शास्त्र मान्यो। कारण के थियो त भन्दाखेरि भागवतमा पूर्ण ब्रह्म परमात्माको लीलाको गान गरिएको छ। पूर्ण ब्रह्म परमात्मा भनेको को हो त भन्दा श्रीकृष्ण। हामीले प्रार्थनामा गाउँदछौँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः।
विश्वोत्पत्त्यादि हेतवे विनाशाय वयम नमः।
यस कारणले श्रीकृष्णलाई प्रणाम गर्ने कुन कुन ग्रन्थबाट त भन्दा भागवतबाट। यसले गर्दा हामीले भागवतलाई शास्त्र मान्यौँ। अब शास्त्र भनेको त प्रमाण हो, परन्तु जीवनको दर्शन पनि त हुन्छ नि त। शास्त्रले के गर्दछ त भन्दा शास्त्रले त्यो दरबारसम्म पुर्याएर त्यो ढोकासम्म पुर्याइदिने काम गर्दछ। त्यो ढोका, अनि ढोका खोलेर भित्र जुन परम आनन्दको महासागरमा अवगाहन गर्नको लागि त के गर्दछ त, उसको दर्शन चाहियो नि। उसको दर्शन के हो त भन्दाखेरि अब हाम्रो दर्शन भनेको चाहिँ तारतम सागर, जुन चाहिँ उनै सद्गुरु महाराजले 14 वर्षसम्म निरन्तर भागवत श्रवण गरेर जुन पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णलाई प्रकट गर्नुभयो, अनि उनै श्रीकृष्णले आफ्नो परिचयको साथमा आफ्नो धामको वर्णन गर्नुभयो। त्यो धामको वर्णन चाहिँ त्यो तारतम सागरमा लेखियो। त्यो तारतम सागरमा लेखिएको हुनाले हाम्रो दर्शन शास्त्र चाहिँ के हो त भन्दा तारतम सागर हो। हामीले अवगाहन केमा गर्छौँ त? तारतममा गर्छौँ। परन्तु हामीले माध्यम, हाम्रो साधन के हो त भन्दा भागवत। तर दुईटैलाई हामी लिएर हिँड्दछौँ। यसले हाम्रो कार्यक्रमहरूमा निजानन्द सम्प्रदायका कृष्ण प्रणामी धर्मका जति पनि कार्यक्रमहरू छन्, हामीले यी दुईटै ग्रन्थहरूलाई हामीले कथा गर्दछौँ। श्रीमद् भागवत महापुराणको कथा पनि हुँदछ र तारतम सागरको कथा पनि चर्चा पनि हुँदछ। यसले गर्दा यसमा जुन बाहिरबाट यसो झट्ट हेर्दाखेरि जो भित्री रहस्य नबुझेका जति पनि साधकहरू छन् उहाँहरूलाई एकछिनको लागि चाहिँ के होला जस्तो लाग्छ, परन्तु वास्तविक चाहिँ यो हो।
ठिक। श्रीकृष्ण प्रणामी धर्म भनेर भन्दाखेरि यो श्रीकृष्ण प्रणामी धर्मको दर्शन अलिक फरक खालको, मैले कतिसम्म सुने भन्दा भागवतममा भनिएको व्याख्या गरिएको भन्दा अझै धेरै र भागवतममा कतिपय कुराहरू जुन छुटेका थिए व्याख्यामा, त्यो छुटेका पनि अन्य अन्य कुराहरू धेरै आयामहरूको बारेमा अझै डिटेलमा व्याख्या चाहिँ हाम्रो तारतममा छ भन्ने कुरा मैले सुने।
यस्तो छ, तारतम भनेको अर्थ के हो त भन्दाखेरि अब त्यो शब्द सन्धि विच्छेद गरेर बोल्दाखेरि तार अनि तम हुन्छ। तार भनेको तार्नु, तम भनेको अन्धकार। अन्धकारलाई चाहिँ हामीले तम अन्धकारबाट तार्नु, यसलाई तारतम भनियो।
तमोबाट तार्नु,
अन्धकारबाट ज्योतिर्गमय, भेरी गुड।
तमसोमा ज्योतिर्गमय।
अनि अब यो त्यो तमसबाट तार्नको लागि अहिले कलिकालको कुरा, अहिले युगको कुरा गर्दा अहिलेको युगमा भगवान् भनेको को हुन् त भन्ने प्रश्न उठ्दाखेरि अब जुन द्वापर युगमा भगवान् श्रीकृष्णजी आउनुभयो, मुरली हातमा लिएर, शङ्खचक्र गदा पद्म हातमा लिएर उहाँको जुन अवस्था अनुसार जुन लीला गर्नुभयो, अब त पक्का पनि कलियुगमा त्यस प्रकारले त यो लीला हुँदैन होला। यहाँ सम्झाइयो अब शास्त्रमा कलियुगको चाहिँ भगवान् को हुन् त भन्दाखेरि भनियो कलियुगको भगवान् भनेको चाहिँ ज्ञान, ज्ञान नै हो। अवतार भनेको चाहिँ ज्ञानको अवतार। यसले भन्दा बुद्ध अवतार, यस कारणले भने बुद्ध बुद्धि, हजुरको हाम्रो त्यो जुन अजागृत बुद्धिलाई जागृत गराइदिनु कलियुगको अवतार भनिन्छ हो। यसले गर्दा तारतम सागरमा चाहिँ जुन श्रीमद् भागवत महापुराणमा साङ्केतिक भाषामा गरिएको वर्णन, जुन कति कुराहरू एउटै श्लोकमा धेरै कुराहरू त्यहाँ खुलाइएको छ, ती सर्वसाधारणले त बुझ्दैनन्। जुन अत्यन्त जो उदासीन छन् साधु सन्तहरू, जो योगी छन्, जो परिव्राजक छन्, उनीहरूले बुझ्लान्। परन्तु हामी जस्तो साधारण सर्वसाधारणले कसरी बुझ्ने त भन्दा सद्गुरु महाराजले, महामती प्राणनाथजी महाराजले त्यही कुरालाई शास्त्रका केही उल्झिएका गुत्थीहरू छन् नि, जुन खोल्न गाह्रो भइरहेको छ, वो त्यो चाहिँ तारतम सागरमा खोलेर सरल साधारण भाषामा वर्णन गरिएको हो। त्यही शास्त्रका कुराहरूलाई जुन रहस्यात्मक कुराहरू थिए उनीहरूलाई साधारण रूपले भारतमा जन्मिनु त्यसबाट हिन्दीमा, गुजरातमा जन्मिनु गुजरातीमा, अलग अलग त्यो समयका त्यो समकालीन अवस्थामा जुन भाषा प्रयोग भएका थिए त्यो भाषामा वर्णन गरेर त्यो दिव्य परमात्माको लीला धाम रस माधुर्यलाई सरल भाषामा प्रस्तुत गरेको ग्रन्थ तारतम ग्रन्थ हो। यसले गर्दाखेरि अवश्य जति पनि शास्त्रका वर्णन गरेका छन् ती शास्त्रका वर्णनमा अधुरा छैनन् ती वर्णन, परन्तु बुझ्न गाह्रो भएको हुनाले तारतममा बुझ्न सजिलो छ। यसलाई हामीलाई लागेको कि ज्यादा वर्णन भएको हो भनेर। परमात्माको धामको विषयमा, आत्मा अनि परमात्माको मिलनको विषयमा जति तारतम सागरमा वर्णन भएको छ साधारण सरल भाषामा, त्यति सायदै कुनै शास्त्र पुराणमा, दुनियाँका कुनै दर्शन शास्त्रमा भएका होलान्, छैनन् उनीहरू। यसले गर्दा विशेष तारतम सागरको महत्त्व छ।
परमात्मा भगवान कृष्ण हुनुहुन्छ भनेर अघि भन्नुभयो।
हजुर
फेरि के पनि फेरि देखिन्छ भने कृष्ण प्रणामी धर्ममा राजी श्यामाजी भनेर चाहिँ विग्रहहरूलाई पूजन गरिन्छ र मन्दिरमा पनि त्यही स्थापित गरिएको हुन्छ।
हजुर।
उहाँहरूका मुकुटहरू र हारहरू चढाउन सक्नुहुन्छ, जे जे चाहिँ यथा मति यथागति गति त्यो चाहिँ चढाइएको हुन्छ। राजसी श्यामाजी भनेर श्याम त कृष्णलाई भनिन्थ्यो र श्यामा भनेर राधारानीलाई पनि भनिन्छ, त्यो हामीले बुझेको कुरा हो। तथापि यो अलग नाम किन दिइयो र राजसी श्यामाजी र भगवान कृष्णमा थोरै फरक पनि भन्न खोजिएको हो कि त्यो के छ र कृष्णकै पनि फेरि अर्कै खालको व्याख्यान थोरै छ यहाँ भन्ने पनि हामीले सुनेका छौँ। अलिकति बताइदिनुहोस् त थोरै।
यस्तो छ, राजी कृष्ण फरक छैनन्। जस्तै जुन मैले आत्मा परमात्माको कुरा गरेँ अघि न, आत्मा भनेको को हुन् त भन्दा उनी परमात्माका अन्तरङ्ग सखीहरूलाई भनिन्छ। आलाधिनी जुन शक्तिबाट प्रस्तुत भएका ती आनन्दका एक एक रूपकहरू भनौँ न, ती आत्मा भनिन्छ जसलाई। अब सिधा परमधामकै कुरा गरेर गर्दाखेरि त परमधाममा बसेका जति आत्माहरू छन् परमात्मा, परआत्मा भनेर भनिन्छ, परआत्मा। अनि अब श्री राजजी महाराज भन्नुको मतलब चाहिँ के त भन्दा, एक त यो दुनियाँको रहस्यलाई जसले उजागर गर्यो र दुनियाँमा बसेका जति पनि साधकहरू छन् उनीहरूले पनि त्यो परम ज्योति परम तत्त्वको रहस्यलाई चाल पाउन सकेनन्, थाहा पाएनन् कसैले पनि, आजसम्म थाहा थिएन कसैलाई।
हजुर।
जुन परम ज्योति छन् परमात्मा भनिन्छ नि, तारतम्य न जानाति सच्चिदानन्द लक्षणम भनेर भनेको छ। तारतम्य बिना त्यो सच्चिदानन्दको लक्षण जान्नै सकिँदैन। हो। अनि त्यो परम ज्योति परम तत्त्व दिव्य चैतन्य जुन परमात्मा छन्, ती परमात्मालाई जसले जान्दछ, अब जो आत्माले जान्यो ऊ परआत्मा भयो। आत्माले जानेपछि सबैभन्दा पहिला जीव मानिन्छ, जीवपछि आत्मा, आत्मापछि महात्मा, महात्मापछि परात्मा, परात्मापछि परमात्मा। यो पाँचवटा स्टेज छ यसमा, होइन? यसले गर्दाखेरि चाहिँ जो परआत्माले परमात्मालाई जान्दछ, अब उसलाई रियलाइज हो, यो त मेरो परमात्मा मालिक रहेछन्, यी त मेरो आत्माका मालिक धनी रहेछन्। अनि उसले चाहिँ आफ्नो मालिकलाई अब शास्त्रोक्त प्रमाणअनुसार भन्दाखेरि यहाँलाई कुनै पनि आत्माले चाहिँ परमात्मालाई भक्ति गर्दाखेरि सखी भावले भक्ति गर्दछ। म चाहिँ परमात्माको सखी, उहाँकी म आत्मा आह्लादिनी शक्ति भनौँ, अर्धाङ्गिनी भनौँ न, अझ सबैभन्दा नजिकले बुझ्नु पर्दाखेरि उहाँकी श्रीमती भनेर भन्यो भने श्रीमतीभन्दा नजिक कोही हुन्छ संसारमा? यसले गर्दा त्यो आत्मा जुन जुन स्थितिमा पुग्दछ, पुगेपछि उसले आफ्नो परमात्माको म चाहिँ अब अर्धाङ्गिनी भन्ने बुझेपछि अब उसले के गर्छ त भन्दाखेरि अब सांसारिक कुरामा नि सोच्नुहोस् न, हामीले आफ्नो पतिको नाम त डाइरेक्ट बोलाउँदैनन्, त्यसमा प्रेमको नाम अलग हुन्छ। अब आत्माले आफ्नो मालिकलाई परमात्मालाई श्रीकृष्णलाई राजा भन्यो, मेरो राजा है हजुर। राजाको पछाडि मानवाचक शब्द जी लगाइयो, राजाजी। राजाजी भन्दा भन्दै राज्जी भएको हो। यसले गर्दा प्रणामी धर्मका जति पनि अनुयायीहरू छन्, जसलाई सुन्दर साथ भनिन्छन्, उनीहरूले चाहिँ राज्जी भनेको कारण चाहिँ मेरो राजा आत्माका राजा हजुर। एउटा चौपाई पनि आउँदछ, तुम दुलहा मे दुलहिन और न जानु बात, ईशको सो सेवा गरौँ सब अङ्ग साक्षात। प्रेमले सेवा गर्दछु, हे प्यारे हजुर मेरो राजा, हजुर मेरो दुलहा, म दुलहिन। यो भावले चाहिँ प्रणामी समाजका अनुयायीहरूले सुन्दर साथले सेवा गर्दछन्। यसले गर्दा उनै श्रीकृष्णलाई राजाजी भनेर राज्जी भनियो। अनि राजाजीको जुन आह्लाद, जुन ठकुराणीजी, जुन श्यामा महारानी हुनुहुन्छ, राधा रानी, राजश्यामाजी, श्याम श्यामा भनिन्छ, श्याम भने राज्य, श्रीकृष्ण श्यामा भने राधा रानी। यसले गर्दाखेरि मात्र श्रीकृष्णको नाम आत्माले आनन्दले बोलेको हुनाले राजाजी भएको हो, राज्जी भएको हुन् कृष्ण। त्यसले गर्दा राज्य र कृष्ण अन्तर छैन। अनि प्रणामी सुन्दर साथले चाहिँ विशेष ज्यादा पुकार्ने चाहिँ नाम राज्जी भएको कारण चाहिँ उनीहरूले आफ्नो त्यो एउटा दिव्य भावलाई याद गर्दछन्। अनि त्यो आफूलाई परम सौभाग्यशाली ठानेर राज्जी राज्जी भनेर पुकार्दछन्, बडा आनन्द पनि आउँदछ।
मलाई बडा खुसी लाग्यो कि हामी उद्धवको प्रसङ्ग सुन्छौँ नि कि उद्धवलाई भगवान्ले पठाउनु भयो गोपिनीहरूलाई, गोपहरूलाई केही पढाऊ केही सिकाऊ भनेर, र ती वेदान्तका निष्णात विद्वान ज्ञान वैराग्यले चाहिँ एकदम उत्प्रोत भएका चाहिँ त्यस्ता व्यक्तित्व चाहिँ गएर जब ब्रजका गोपीहरूसँग चाहिँ संवाद गर्नुहुन्छ र गोपीहरूको जब जीवन देख्नुहुन्छ उहाँ कायल हुनुहुन्छ र उहाँका भक्त बन्नुहुन्छ, ती सखीहरूको भक्त बन्नुहुन्छ।
हजुर, हजुर,
र त्यही सखी भावको जुन सबैभन्दा उत्कृष्ट भाव, सबैभन्दा उत्कृष्ट भक्तिको भाव भनेको सखी भाव भनेर चाहिँ भनिएको छ। र सखीहरू जतिको अवस्थामा चाहिँ कोही पनि पुग्न सकेन, ब्रजका गोपीहरू जस्तो अवस्थामा कोही पनि पुग्न सकिएन। त्यो अवस्थाको चाहिँ एक किसिमले हामीले भावना गरेर साधना गरिन्छ।
बिल्कुल यस्तो छ।
अहिले त्यो थोरै बताउनुहोस् त, तपाईँहरूले चाहिँ भन्न खोज्छु कि।
हजुर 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 हजुर। अब उद्धवजीले जुन ब्रजमा गएर गोपीहरूलाई, वृन्दावनमा गएर गोपीहरूलाई जुन सन्देश सुनाउनु भएको थियो, सन्देश सुनाउँदाखेरि क्या विचित्र भावहरू त्यहाँ उद्धवजीले अनुभव गर्नुभएको छ। त्यो वर्णन भागवतमै आउँदछ। अब यहाँ के भनिन्छ भन्दा नारदजीले भक्ति सूत्रमा, नारद भक्ति सूत्र भनेर आउँदछ। नारदजी चाहिँ भक्ति मार्गका आचार्य मानिन्छ नारदलाई।
बिल्कुल हो।
भक्ति सूत्रमा गोपीहरूको लागि एक दुईवटा शब्द दिनुभएको छ। पहिलो नम्बरमा परम प्रेम रूपा भनेर भन्नुभएको छ, अर्कोमा अमृत स्वरूपा भन्नुभएको छ, हो। अनि भागवतले परमहंस भनेर भनेको छ भागवतले। यो सबै नाम चाहिँ कसको लागि बनाइयो त भन्दा गोपीहरूको लागि।
गोपीहरूको उपमा अमृत स्वरूपा। उनीहरू अमृत स्वरूप किन भए त भन्दा श्रीकृष्णमा अनन्य पराप्रेम लक्षणा भक्ति गरे, श्रीकृष्णप्रति अनन्य भक्ति भएको हुनाले उनीहरू अमृत स्वरूपा भए। श्रीकृष्णलाई अनन्य भावले प्रेम गरेका हुनाले उनीहरू परम प्रेम रूपा भए। हो, यसले गर्दा उद्धवजी ज्ञानी थिए। ज्ञानी हुनु र प्रेमी हुनुमा धेरै अन्तर छ, हेर्नुहोस्। प्रेमी हुनुमा ज्ञान चाहिँदैन, उसलाई समर्पण भाव भयो हुने बित्तिकै प्रेमी हुन थाल्दछ। परन्तु जब ज्ञानी झर्न सक्दछ, पतन हुन सक्दछ ज्ञानी, परन्तु प्रेमी कहिले पतन हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि प्रेमी ज्ञानीमा समर्पित हुँदैन ज्ञानी, उसलाई अभिमान हुन्छ, मलाई आउँछ, म केही न केही गर्छु, आफ्नै सिद्धान्त कोर्न थाल्छ ज्ञानीले।
हो हो।
परन्तु प्रेमीले के गर्दछ त भन्दाखेरि अब यसमा पनि हाम्रो प्राणनाथजी महाराजको चौपाईबाट म सम्झाउन चाहन्छु।
हजुर।
प्रेमीको स्वरूप के हो त भन्दा पिया तुम हो तैसे की जियो, मैं अरज करूँ मेरे पियुजी, हम जैसे तुम जिन करो तलप तलप जाए जीवजी। अब के यसको अर्थ भनिदिन्छु। पिया तुम हो तैसे की जियो, पिया भनेको धनी, हे प्यारे, प्रियतम, हे प्यारे, तुम हो तैसे की जियो, हजुर जस्तो हुनुहुन्छ, जुन स्वभाव गुण छ हजुरको त्यही गर्नुहोस् है, मेरो लागि बदलिनु पर्दैन हजुरले।
मेरो प्रियतम। आहा।
पिया तुम हो तैसे की जियो, हजुर जस्तो जे गर्न सोच्नु त्यही गर्नुहोस्।
हजुर।
अर्ज गरौँ मेरो पिउजी, म बिन्ती गर्छु हजुरलाई, परन्तु एउटा काम चाहिँ नगर्नुहोस् हजुरले। के त भन्दा हम जैसे तुम जिन करो, मेरो जस्तो कार्य चाहिँ नगर्नुहोस् है, किनकि म त दुष्ट हुँ, मैले त मात्र अनीतिका काम मात्र गरेको छु। यदि मेरो कार्य जस्तो हजुरले गर्न थाल्नुभयो भने त म के हुन्छु, तलफ तलफ जाए जीवजी, म त तडपिँदै मर्नेछु। कारण कि अब हेर्नुहोस् है के भन्नुभएको छ, तुम तुम्हारे गुण ना छोडे, मैं तो करी बहुत दुष्टाई, मैं तो कर्म की अति नीच, पर तुमै राखी मूल सगाई। अब अर्को चौपाईमा भनिदिनु भयो, तुम तुम्हारे गुण ना छोडे, हजुरले हजुरको गुण छोड्नु भएन। परमात्माको गुण के हो त भन्दा दया गर्ने, कृपा गर्ने, प्रेम गर्ने गुण हो नि उहाँको त, छोड्नु भएन उहाँले। मे तो करी बहुत दुष्टाई, परन्तु मैले दुष्टाई मात्र गरेँ। अब विचार गर्नुहोस्, यो जीवन कति सुन्दर छ, यो जीवन परमात्माले बक्सिस दिनुभएको नि हामीलाई, उपहार दिनुभएको किन, परन्तु यसको बदलामा के दियौँ त उनलाई हामीले के त दिएनौँ। मे तो करी बहुत दुष्टाईको मतलब यही हो, तिमीले त हे प्यारे, हे परमात्मा, हे कृष्ण, तिमीले त सबै थोक गर्यौ, मलाई दियौ जीवन सुन्दर बनायौ, आशीर्वाद दियौ, कृपा बर्साइरहेको छौ, बिहान उठ्दा आँखा खोलिदिन्छौ, नत्र आँखा खोल्दैन भने सोच्नुहोस् त मरियो नि। निद्रा भनेको त एउटा एक प्रकारको मृत्यु हो नि। प्रत्येक दिन हामीलाई बिहान परमात्माले मृत्युबाट बिउजाउनु भएको छ, यो त उहाँको गुण हो, यो उहाँले कृपा गर्ने गुण। यसले गर्दा प्राणनाथजी महाराज के भन्नुहुन्छ त भन्दाखेरि मेतो करी बहुत दुष्टाई, मेतो कर्म की अति नीच, मेरो कर्म एउटा पनि राम्रो छैन, सबै नीच कर्म छन्, स्वार्थिक कर्म मात्रै छन्, पर तुमै राखी मूल सगाई, परमधामको त दिव्य सम्बन्धलाई तिमीले मात्रै बरकरार राख्यौ, मैले त बिर्सिसकेको थिएँ। हो, यो भावलाई चाहिँ के भनिन्छ त भन्दा समर्पित भाव, समर्पण। अब त्यो प्रेमीमा मात्रै हुनसक्छ, त्यो ज्ञानीले गर्न सक्दैन। उद्धव चाहिँ ज्ञानी थिए, अनि त्यो समर्पित भाव, समर्पण भावलाई देखेर अनि उद्धवले गोपीहरूलाई गुरु मानेको कथा आउँदछ। किन त भन्दा ती गोपी चाहिँ को थिए त भन्दा परम प्रेम रूपा थिए। ती चाहिँ कृष्णका अनन्य परा प्रेम लक्षणा भक्तिले ओतप्रोत भएका थिए। हो, हाम्रो सिद्धान्त श्रीकृष्ण प्रणामी धर्मको सिद्धान्त, निजानन्दको सम्प्रदायको सिद्धान्त चाहिँ मात्र यो प्रेम, परा प्रेम लक्षणा भक्ति गर्नु, यही सिद्धान्त हो। यसले गर्दा हामीले चाहिँ त्यो श्रीकृष्णको दिव्य स्वरूपलाई, श्रीकृष्णको लीलाले हेर्दाखेरि अब यहाँले अघि न कृष्णको त कुराहरू अलिकति भन्नुहोस् भन्नुभएको हुनाले श्रीमद् भागवत महापुराणमा तीन प्रकारले लीला देखिन्छ। हेर्नुहोस्, एउटा बाल लीला, अर्को किशोर लीला, अनि अर्को युवा अवस्थाको लीला। श्रीकृष्णको बाल लीलालाई 11 वर्ष 52 दिनसम्मको लीलालाई अलग छुट्याइएको छ, जबसम्म रास गर्नुभयो परमात्माले। बाल लीला, ब्रजका लीलाहरू, विभिन्न माखन चोरी लीलादेखि लिएर विभिन्न प्रकारका लीलाहरू छन् त्यहाँ।
भागवतले वर्णन गरेको छ। अनि त्यस पछाडि वृन्दावनमा गएर बाँसुरी बजाएर गोपीलाई बोलाउनु, रास गर्नु, यो लीला, यो दुईवटा लीलालाई विशेष मानिएको छ। सुखदेव बाबाले विशेष सम्झाइएको छ, सम्झाउनु भएको छ। यस कारणले गर्दा भनिन्छ नि, गोपीहरूले भनेका छन् त्यो गोपी गीतमा जब कृष्ण अदृश्य हुनुहुन्छ, कृष्ण अदृश्य हुँदाखेरि गोपी गीतमा एउटा वर्णन आउँदछ, नखलु गोपिका नन्दनो भवान अखिल देही नाम अन्तरात्मदृक। के भनेको छ त भन्दाखेरि विखन सारथित्व विश्वगुप्तय। यसमा के सम्झाइएको छ भन्दा गोपीले भने नखलु गोपिका नन्दनो भवान, हे सखी अब हामीले आज थाहा पायौँ यो कृष्ण चाहिँ को रहेछन् भन्ने कुरा। यी त नन्दनो भवान यानि कि नन्दका छोरा होइन नि, हेर्दा चाहिँ नन्दका छोरा भनेर आए हाम्रो पासमा, तर होइन नि, को हुन् त भन्दा अखिल देही नाम अन्तरात्मदृक, अखिल ब्रह्माण्डका जति पनि देहधारीहरू छन्, शरीरधारीहरू छन्, शरीरभित्र बसेको आत्माका मालिक हुने हामीले चिन्यौँ, अन्तरात्मदृक भनेर भनिएको छ। यसले गर्दा यी चाहिँ नन्दका छोरा मात्र होइनन्, यशोदाका छोरा मात्र होइनन्, यी को हुन् त भन्दा हाम्रो आत्माका मालिक। अब यहाँले विचार गर्नुहोस्, सारा शास्त्रहरूलाई हेर्दाखेरि मात्र श्रीकृष्णको विषयमा मात्र यसरी भनेको पाइन्छ। हेर्नुहोस्, श्रीकृष्ण परमात्माको विषयमा मात्र भनेको पाइन्छ। अनि अर्को कुरामा जस्तै 11 वर्ष 52 दिनका कृष्ण बाललीला गर्नुभयो, रासमा खेलेर जब मथुरा आउनुभयो, मथुरा आएपछि वृन्दावन र मथुराको दूरी अहिलेको हेर्दा 10 किलोमिटर छ, मात्र 10 किलोमिटर। हिँड्दै जाँदा पनि 1 घन्टामा पुगिन्छ, ल 1.5 घन्टा 2 घन्टै लागोस् पुगिन्छ।
पुगिन्छ।
कृष्ण ब्रजमण्डल छोडेर वृन्दावन छोडेर गएपछि एक दिन पनि ती गोपीहरू कृष्णलाई भेट्न मथुरा आएनन्। यो प्रश्न हुन्छ, उठ्छ, होइन?
हो, बिल्कुल।
आउन सक्थे नि, नजिकै रोएर बसे, पीडा आउँथे, भेट्न आउँथे, दौडिँदै आउँथे, बिहान दौडेर 6 नै बजे दौडेर आएर 7 बजे आएर दिनभरि भेटेर बेलुका जान सक्थे।
त्यति नजिकै छ, साह्रै साह्रै त्यस्तो पीडा भएको भए त दगुर्दै आउँथ्यो होला। सक्थे।
परन्तु एउटा पनि त्यो घटना उल्लेखित छैन कि जुन गोपीहरू दौडेर गएका किन गएनन् भन्दाखेरि त्यो अब कृष्णको लीला भेद छ क्या यहाँ। जुन प्रकारको लीला कृष्णले ब्रजभूमिमा गरे, वृन्दावनमा गर्नुभयो, त्यो लीला नै छुट्टै छ। अब मथुरामा गएपछिको जुन शक्ति थियो त्यो शक्ति नै भिन्न भएको छ। अनि अहिले हाम्रो जति पनि हाम्रा परम विद्वान साधु सन्त पण्डित वर्गहरूले यो कुरो बुझ्नु नै भएन, नबुझेको हो कि नसम्झाइएको, I don't know, मलाई थाहा छैन। परन्तु यसो अलिकति चिन्तन, गहिरो चिन्तन गर्नुहोस् त, किन गएनन् गोपीहरू? अब यहाँ के भनिएको छ त भन्दाखेरि नजानुको केही कारणहरू छन्। हेर्नुहोस्, श्रीकृष्णलाई पूर्ण पुरुषोत्तम भनियो। जुन भगवत गीताले श्रीकृष्णको विषयमा भनेको छ कि उत्तम पुरुषोस्तन्य परमात्मेति दारितः, उत्तम पुरुषोस्तन्य, उत्तम पुरुष हुन् परमात्मा, त्यो चाहिँ पुरुषोत्तम हुन्, त्यो चाहिँ अन्य छन्। क्षर पुरुष अक्षर पुरुषभन्दा अन्य छन्, जसलाई उत्तम पुरुष भनियो र पुरुषोत्तम भनियो। हो ती पुरुषोत्तमको लीला चाहिँ त्यो ब्रजभूमिमा र त्यो रासको वृन्दावनको भूमिमा भएको थियो। हेर्नुहोस्, अनि त्यो दिव्य पुरुषोत्तमको लीला भएको हुनाले के भयो त भन्दा जब लीला भेद गर्नु, लीलाको जुन समीकरण गर्नु थियो परमात्मालाई, ब्रजका 11 वर्ष 52 दिनसम्मको जुन बाललीला गरेर रासमा गएर खेल्नुभयो, रासमा खेलिसकेपछि ती परम प्रेम रूपा अमृत स्वरूपा जी आत्माहरू थिए परमधामका, ती आत्माहरूलाई समेटेर परमधाम जानुभयो। उहाँको जुन शक्ति थियो परमधाममा गयो। अनि बाँकीको लीला भेद थियो त्यहाँ। अब लीलाले गर्दा अक्षरको लीला सुरु भयो, अक्षरातीत, अक्षर र क्षर, यो तीनवटा पुरुषको लीला जुन गीताले स्पष्ट सम्झाएको छ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। दुईवटा पुरुषको बारेमा गीताले भनेको छ, दुईवटा पुरुष, एउटा क्षर पुरुष अर्को अक्षर पुरुष। यो तीनैवटा लीला चाहिँ कृष्णमा छ। अक्षरा उत्तम पुरुषको लीला छ, क्षर पुरुषको लीला छ र अक्षर पुरुषको लीला र क्षर पुरुषको लीला छ। हो, यो लीला भेदलाई जब बुझ्दछ कुनै पनि विद्वानले, कुनै पनि साधकले, अब के हुँदछ त भन्दाखेरि उसले कहिले पनि यो भन्दैन कि अरे यिनीहरूले त यस्तो कृष्णलाई, यो कृष्णलाई मान्दा रहेछन्, उनीहरूले यो कृष्णलाई नै, कृष्णलाई त सबैले कृष्णलाई माने हो नि त।
कृष्ण नै परमात्मा हुन्, कृष्ण नै परम ज्योति हुन्, त्यो परम दिव्य चैतन्य हो कृष्ण नै, अरू कुनै छँदै छैन। अब विचार गर्नुहोस्, ब्रह्मा विष्णु महेश त यो 33 कोटी देवी देवताका राजा हुन् नि। 33 कोटी देवी देवतामा ब्रह्मा विष्णु महेश प्रमुख मानिन्छन्। अब स्वयं ब्रह्माजीले गर्भस्तुति गर्दछन्। श्रीकृष्ण जब जेलमा प्रकट हुने बेलामा देवकी माताको गर्भमा आएर त्यहाँ विराजमान हुनुभएको थियो, त्यो त परमात्माको लीला भेदले गर्दाखेरि गर्भमा आउनुभयो, नत्र परमात्मालाई त्यहाँ गर्भमा आइरहने आवश्यकता छैन। कर्तम अकर्तुम अन्यथा इति कर्तुम भनेर भनिएको छ। परमात्माले जे चाहे त्यही हुन्छ। हेर्नुहोस्, तब गर्भस्तुति गर्दा ब्रह्माजीको श्लोक आउँदछ। ब्रह्माजीले भन्दछन्, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यश्च योनिम निहितम च सत्य। सत्य आउँदैछन् परमात्मा, कृष्ण आउँदैछन् भन्नु भएन उहाँले, सत्य आउँदैछन्, आउनुहोस् अब। अनि फेरि ब्रह्माजीको लीलामा भागवतको 10वां स्कन्धमा यहाँले हेर्नुहोस्, त्यहाँ के भनिएको छ त भन्दा ब्रह्माजीले जब बालकहरू ग्वाल बाल र गाई बाछालाई हरण गरेर लान्छन् उहाँ ब्रह्मलोकमा, तब उहाँलाई आफ्नो गल्तीको रियलाइज भएर कृष्णलाई साधारण सम्झेका थिए, परमात्मा थाहा पाए अनि यार माफी माग्नु पर्यो।
हो।
माफी माग्दाखेरि माफी दिनु भएन परमात्माले। अब के गरौँ त, कृष्णलाई खुसी पार्नको लागि के गर्ने? ब्रह्माजी त विधाता हुन्, उनले विचार गरे यी ग्वालबालहरूकै महिमा गाइदिनु पर्यो जसलाई चाहिँ खुब प्रिय छन्। भन्दाखेरि भन्न थाल्नुभयो, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौका साम एन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम भनेर। पूर्ण ब्रह्म सनातनम कसले भन्नुभयो? ब्रह्माजीले। अब विचार गर्नुहोस्, कसलाई भन्नुभयो त? कृष्णलाई। यस कारणले कृष्ण चाहिँ परमात्मा हुन्, यी प्रमाणहरू छन्। के भन्नुभएको छ त? अरे यी ग्वालबालहरूको भाग्य त हेर्नुहोस्, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौका साम। यी नन्द बाबा गोपहरू ब्रजका अनेक जति पनि छन् यी सबै किन त भन्दा इन्मित्रम परमानन्द, जुन परम आनन्द परम चैतन्य परमात्मालाई मित्र मानेर एकजना श्रीदामा नामको सखा त के गर्दथ्यो रे भन्दा कृष्णलाई घोडा बनाएर कृष्णको ढाडमा चढेर कृष्णको कान बटार्दथ्यो रे क्या, घोडा बनाउँदथ्यो उसले।
हो।
त्यो ब्रह्माजीले देखे, एन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातन तनम, यो ग्वाल जसको कुनै औचित्य नै छैन, कुनै उसको न तप छ न जप छ न साधना थियो, न दिनदिनै नुहाउँछ न पवित्रै छ, उसको भाग्य त हेर्नुहोस् परमात्मालाई साथी बनाएर अँगालो हालेर हिँड्दैछ। हो, यी कुराहरूले गर्दाखेरि चाहिँ श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा चाहिँ यसैको खुलासा गरिएको छ तारतम सागरमा। यो जानेपछि अब श्रीकृष्णलाई भेद गरेर श्रीकृष्ण अलग अलग बनाएको हो कि, अब आफै विचार गर्नुहोस्, श्रीकृष्णलाई अन्तरात्माबाट मानेको हो। कृष्ण प्रणामी धर्मका जति पनि अनुयायीहरू छन् वास्तवमा उनीहरू मात्रै हुन् कृष्णका अनन्य भक्तहरू। योभन्दा कति सम्प्रदायका अनुयायीहरूलाई, सम्प्रदायका आचार्यहरूलाई आघात लाग्न सक्ला, परन्तु आफआफ्नो अनुभवले भन्न सकिन्छ कि हामी परमात्मा श्रीकृष्णलाई अनन्य भक्तिद्वारा हामी मान्दछौँ, पुज्दछौँ अनि जानेर पुज्दछौँ।
र त्यो कृष्णको पूर्ण स्वरूपलाई चाहिँ नमानेको जस्तो चाहिँ देखिँदो रहेछ नि त फेरि सानो।
अच्छा, अब यसमा अब यो भन्दछु म, यहाँले त्यो म आउँदै थिएँ त्यो प्रसङ्गमा जुन मुकुट र वस्त्र अनि हारहरू लगाइएको छ। अब हेर्नुहोस्, श्रीकृष्णको पूर्ण स्वरूप भनेको के हो त भन्दाखेरि कृष्ण भनेको कुनै एउटा स्ट्रक्चरलाई नसम्झिनुहोस् यहाँले। कृष्ण भनेको एउटा अलग तत्त्व हो। कृष्णको अर्थ आकर्षण,
कर्सै यति कृष्ण
कर्षयति कृष्ण होइन, आकर्षण हो। आकर्षण भनेको कस्तो त भन्दा आत्माको आकर्षण। मेरो यदि आत्मा त्यो परमात्माको दिव्य चरणमा आकर्षित भएर लुटुपुटु गर्न खोज्छ भने त्यो कृष्ण हो। हेर्नुहोस्, यसले गर्दा निजानन्द सम्प्रदायमा वाङ्मय मूर्तिको पूजा गरिने चलन छ। 8 प्रकारका मूर्तिहरू छन्। 8 प्रकार शास्त्रले वर्णित गरेको 8 प्रकारका मूर्तिमा सबैभन्दा उत्तम मूर्ति के मानिन्छ भन्दा वाङ्मय। वाङ्मय भनेको ग्रन्थ। हेर्नुहोस्, अब यसमा शास्त्रमा यसको डेफिनेसन पनि दिएको छ।
ग्रन्थका रूपमा।
तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे भनेर भनिएको छ। वाङ्मय मूर्ति चाहिँ त्यो हो जसले चाहिँ प्रत्यक्ष त्यो आत्मासँग कुराकानी गरोस्। अब सोच्नुहोस् न, कुनै पनि दुखी भएर जब जीवात्मा मन्दिर जान्छ, मन्दिर जाँदाखेरि उसले आफ्ना कुराहरू सेयर गर्न चाहन्छ नि त परमात्मासँग।
यदि साधक छ भने।
हो।
अब मूर्तिमा जतिसुकै उसले प्राण, हाम्रो वैदिक सनातन परम्परामा प्राण प्रतिष्ठा गरेपछि मूर्ति चैतन्य हुन्छ, यो अलग कुरा हो यो। परन्तु जब हामीले हाम्रा भावहरू, मनका वेदनाहरूलाई पोख्नको लागि परमात्माको धाममा, मन्दिरमा पुग्दछौँ, तब त्यो वेदना पोख्ने सबैभन्दा उत्तममा उत्तम स्थान र मूर्ति भनेको कुन हो त भन्दा ग्रन्थ। हेर्नुहोस्, ज्ञान हो। व्यक्ति दुखी छ, उसलाई ज्ञान दियो भने त्यो दुःख हल्का हुँदछ उसको, ज्ञानी भयो। अब विचार गर्नुहोस्, यहाँले ज्ञानी व्यक्तिले कुनै पनि साधारण दुःखबाट विचलित हुन सक्दैन।
हो, ठिक।
किन त भन्दा उसलाई ज्ञान छ, ज्ञानको कारणले हो।
ज्ञानको कारणले,
यसले गर्दाखेरि त्यो वाङ्मय मूर्ति भनेको चाहिँ ज्ञानको मूर्ति स्वरूप।
ज्ञानको स्रोत।
अनि त्यो ज्ञानको स्वरूप भनेको कुन हो त भन्दाखेरि त्यो श्रीकृष्ण। हेर्नुहोस्, श्रीकृष्णलाई भनिएको छ नि, श्रीकृष्णले सारा शास्त्रमा वर्णन गर्दाखेरि श्रीकृष्ण मात्रै परमात्मा हुन्। कारण श्रीकृष्णलाई कसैले पनि सोद्धाखेरि हजुर को हो भन्दा उनले के भन्नुभएको छ, म परमात्मा हुँ। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज भनेर भन्नुभयो। सारा धर्मलाई त्याग गर, ममा आऊ, शरणमा आऊ। रामले भन्नु भएन, परशुरामले भन्नु भएन, वामन भगवानले भन्नु भएन, नृसिंह अवतारका भगवान कसैले भन्नु भएन, मात्र कृष्णले भन्नुभयो माम एकम शरणम व्रज, मेरो शरणमा आऊ तिमी। अब साधकले प्रश्न गर्यो, प्रभु हजुरको शरणमा आउँदा के हुन्छ त भन्दा अहम त्वा सर्व पापेभ्यम मोक्षस्यामि मा शुच भन्नुभयो। तिम्रो पापलाई म त्याग गरिदिन्छु, नष्ट गरिदिन्छु। कसले भन्न सक्छ यो? मात्र परमात्माले। मानवले भन्ला? सोच्नुहोस्, कुनै मनुष्यमा ताकत छ यो भन्ने हो। यसले गर्दा हामीले त्यो श्रीकृष्णको कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा श्रीकृष्णको त्यो दिव्य वाङ्मय प्रतिमूर्ति स्वरूप त्यो तारतम सागरलाई कृष्णको स्वरूप मानेर हामीले सिंहासनमा पधराएर उसैलाई परमात्मा स्वरूप भएपछि त बागा वस्त्र लगाउनु पर्यो, मुकुट लगाइदिनु पर्यो, आभूषणले अलङ्कृत गरिदिनु पर्यो। त्यो भएर बाहिरबाट झट्ट हेर्दा मुकुट मुरलीको पूजा गरेको जस्तो लाग्छ, परन्तु भित्र ग्रन्थको पूजा हुँदैछ, वाङ्मय मूर्तिको पूजा। यही नै
ठिक। त्यो भनिरहँदा चाहिँ जुन कृष्ण बालक कृष्णको मात्रै आराधना गर्ने कुरा को विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ हजुरले भनेको जुन यो श्लोक छ कि मेरो शरणमा आऊ भनेर जुन कृष्णले भन्नुभयो, त्यो त युद्धभूमिमा भन्नुभयो, ठुला कृष्णले भन्नुभयो, उमेर बढिसकेको युवा अथवा चाहिँ अझै वयस्क भइसकेको चाहिँ कृष्णले भन्नुभएको थियो।
हो। हजुर
त्यसरी कृष्ण त समग्रमा र त्यति बेला नै भगवान्ले विराट स्वरूपको पनि दर्शन गराउनु भएको थियो अर्जुनलाई। मतलब कृष्ण त कृष्णसँग त सँगसँगै थियो नि त होल उहाँको जीवनभरि, उहाँको अवतार कालभरि, होइन?
हजुर हो, यस्तो छ। अब यसमा यो यहाँको जिज्ञासा त गजब हो, तर यसमा के आउँछ, एउटा महाभारत युद्ध सकिसकेपछि अर्जुनले पुनः फेरि कृष्णलाई प्रश्न गर्नुहुन्छ, प्रभु त्यो गीता फेरि सुनाउनुहोस् न भनेर। कृष्णले मना गरिदिनु भयो, नै अर्जुन म सक्दिनँ त्यो गीता सुनाउन। अब अर्जुनले पत्याएनन्, म त्यो बेला अलि विक्षिप्त थिएँ, अर्जुन विषादयोग भएको थियो, मैले राम्रोसँग त्यति ग्रहण गर्न नसकेको हुनसक्छु।
हो।
प्रभु अब अहिले त युद्ध पनि सकियो, म बडा आनन्दित छु, शान्ति पनि छ, सुनाउनुहोस् न भन्दा त्यहाँ भन्नुभएको छ योग युक्तेन चेतसा। मैले त्यो श्लोकको अन्तिम चरण भन्दैछु। के भन्नुभएको छ त भन्दाखेरि, हे अर्जुन, त्यो म होइन, म बोलिरहेको थिएँ परन्तु म बोल्दै थिइनँ, मलाई भित्रबाट कसैले बोलाउँदै थिए। हेर्नुहोस् केबाट भन्दा योग परम ब्रह्म हि कथितम, परम ब्रह्म हि कथितम योग युक्तेन चेतसा भनेर आउँदछ। त्यो मलाई भनाउनु चाहिँ त्यो बोल्दैछ, कथितम बोलाउँदैछ कसले भन्दा परम ब्रह्म, परम हि ब्रह्म, परब्रह्म परमात्माले बोलाउँदै हुनुहुन्थ्यो। अब कृष्णको परमात्मा को थियो त त्यो बेला? स्वयं कृष्ण भन्दै हुनुहुन्छ, परम हि ब्रह्म, परम ब्रह्म हि चेतसा कथितम योगयुक्तेन चेतसा भन्नुहुन्छ। कसले भन्यो भन्दाखेरि, हे अर्जुन, मेरो भित्र त्यो परब्रह्म परमात्मा बसेर त्यो बोलाउनु भएको, अब म सक्दिनँ भनेर त्यो श्लोक आउँदछ। अनि अर्जुनले नमानेपछि अर्को गीता अणु गीता सुनाउनु भएको छ। अणु गीता भनेर आउँदछ बजारमा, यहाँले हेर्नु होला।
त्यो अर्जुनलाई फेरि सुनाइयो गीता थियो, अणु गीता भन्दा। यसले गर्दा त्यो गीता सुनाउने कृष्ण को थियो त भन्दा ती कृष्ण चाहिँ अब गीतामा 15 अध्यायमा जुन वर्णन गरिएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो धाम चाहिँ मेरो हो जुन धाममा आत्मा गएपछि न निवर्तन्ते, फेरि आउनु परेन, आवागमनको चक्करबाट ऊ चाहिँ मुक्त भयो हो। त्यो धामबाट आएका कृष्णले गीता बोलाइएको यो प्रमाण छ। भनेपछि कृष्णमा कुनै भेद होइन, अन्तर लीला भेद हो, मात्र लीला भेद। हेर्नुहोस्, मैले अघि नै भने नि, कृष्ण कुनै शरीर होइन, कृष्ण भनेको तत्त्व हो, कृष्ण भनेको आकर्षण हो, त्यो परमात्मा परम तत्त्व हो। यसले गर्दा त्यो परम तत्त्वले जुन जुन बेला लीला गरेको छ त्यो परमात्मा हो भनेर शास्त्रले भनेको, प्रणामीले कहाँ भनेको हो त? यो शास्त्रको वर्णन गरेको। अब यो जान्दा जान्दै पनि त्यो तत्त्वलाई नमान्नु हो, त्यो त परमात्मालाई मान्ने हो। हेर्नुहोस् यसमा। अनि श्रीकृष्ण त परम आदरणीय परब्रह्म परमात्मा हुनुहुन्छ। यसमा यति यो मान्ने यो नमान्ने भन्ने हुँदैन। जुन परम तत्त्वको लीला थियो त्यो परम तत्त्वको लीला हाम्रो आत्माको लीला, आत्मा परमात्माको लीला, त्यो जानेर कृष्ण प्रणामी धर्मका अनुयायीहरूले तारतम सागरको अनुरूप निजानन्द सम्प्रदायको बाटोमा हिँडेका हुन्। बस यो।
बहुत सुन्दर हुन्छ। कुरा जति ताने पनि तन्किन्छ के महाराजजी। आजको यो सत्सङ्ग विशेष गरेर यो हाम्रो जुन दार्शनिक प्रवचनको सत्सङ्ग थियो यसलाई चाहिँ यही यो विमर्शलाई यही रोकौँ र त्यसपछि अब अर्को अङ्कमा चाहिँ हामी महाराजजीहरू जो गुरुदेवहरू हुनुहुन्छ देवचन्द्र महाराजजी र महामती प्राणनाथजी, उहाँको जीवनमा चाहिँ अझै बढी कोत्लिएर त्यस विषयमा प्रवेश गरौँला है।
हजुर हजुर, जरुर जरुर, हस्, प्रणाम प्रणाम।
हुन्छ, हस्।
The Secrets of Life with Subash Agam.